यस अध्यक्ष कप फुटबल प्रतियोगिताको आयोजना गरिएको हो। यस प्रतियोगितामा वडा नम्बर 1 देखि 8 सम्मका पुरुष तथा महिला टोलीहरूको सक्रिय सहभागिता रहेको छ। यो सहभागिता केवल प्रतिस्पर्धा मात्र नभई आपसी सद्भाव, सामाजिक एकता र सामूहिक विकासको सशक्त सन्देश पनि हो भन्दै म अब यस छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083लाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस हरिहरपुरगढी गाउँपालिका स्तरीय छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083 को यो उद्घाटन सत्रमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन खेलकुद विकास समितिका संयोजक श्री लक्ष्मी बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री भद्रध्वज वाइबाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म खादामाला सँगसँगै अगाडि बढाइदिनु हुन सत्यदेवी राई र तारामाया सुनवार म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष श्री चेक बहादुर थिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका सरकारका प्रवक्ता तथा वडा नम्बर 4 का वडाध्यक्ष श्री कमल कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का वडाध्यक्ष श्री जितबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडाध्यक्ष श्री विश्व राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 का वडाध्यक्ष श्री कुलबहादुर भोलोनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडाध्यक्ष श्री साइला लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 6 का वडाध्यक्ष एक बहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का वडाध्यक्ष बीच बहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री सन्तली राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री मोहन काजी विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य सोमी माया राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री दिल कुमारी कामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री दुर्गा माया विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री छलीमाया मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 का वडा सदस्य मनोज मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका पार्टी प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमालेको पार्टी प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्य कुनै मैले छुटाउन गएको राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरूलाई समेत अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा पूर्व वडाध्यक्ष बालकृष्ण नेपालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा मैले नाम छुटाउन गएका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिहरपुरगढी गाउँपालिका विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक महासङ्घका अध्यक्ष जितबहादुर राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडा खेलकुद विकास समितिका संयोजकज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन खेल प्रेमी व्यक्तित्व भुवन कुमार राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घका सभापति सिन्धुली जिल्लाका बाबुराम देवकोटाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो सिन्धुलीगढीका लक्ष्मण घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो पत्र .com का विशाल राज राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बकैया दर्पणका पत्रकार युवराज सिंहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती सन्देशका पत्रकार रविन्द्र वाइबाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजय किल्ला का पत्रकार बुद्ध नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो सिद्ध बाबाका पत्रकार टिकाजङ थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेल खेलाउन आउनुभएका सम्पूर्ण अफिसियल रेफ्रीज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाभित्रका खेलाडी तथा पूर्व खेलाडी सम्पूर्ण व्यक्तित्वहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु तथा सम्पूर्ण खेल प्रेमीहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अब म यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब राष्ट्रिय गानका लागि सम्पूर्ण त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मावि महेन्द्र झाडीका विशेष अध्यक्ष बिलबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बमजङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी है। अब राष्ट्रिय गानका लागि सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई सम्मानपूर्वक आफ्नो स्थानबाट उठी राष्ट्रिय गानमा सरिक हुनुहुन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्र राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरिहरपुरगढी गाउँपालिका शिक्षा शाखा प्रमुखज्यू, सर्वप्रथम स्वास्थ्यको लागि खेलकुद, स्वास्थ्य राष्ट्रको लागि खेलकुद भन्ने नारा सहित यो युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित यो हरिहरपुरगढी गाउँपालिकाको छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिताको यो युवा तथा खेलकुद विकास समितिको अध्यक्ष तथा यस उद्घाटन समारोहका अध्यक्ष ज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि यस हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष वज्रध्वज वाइबज्यू, त्यसै गरी यस कार्यक्रम उद्घाटनका विशिष्ट अतिथि यस हरिहरपुरगढी गाउँपालिका उपाध्यक्षज्यू, त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अतिथि, त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिका र विभिन्न 1 देखि 8 वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी अन्य सदस्यज्यूहरू, यो ड्यासमा आसीन विभिन्न अतिथिगणहरू र पत्रकार मित्रहरू, यस हरिहरपुरगढी गाउँपालिकाको समाजसेवी र अन्य र पार्टी प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 8 को अध्यक्षको तर्फबाट, सामाजिक विकास समितिको संयोजकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन ल सोफिया फुल्ल।
मेरो पत्र, मेरो पत्रै हो।
हामी यो छैटौँ अध्यक्ष कप उद्घाटन समारोहमा यहाँ उपस्थित खेलाडी भाइ बहिनीहरू उपस्थित भएको छैन, तैपनि यो उद्घाटन समारोहमा हामी यहाँ अतिथि मात्रै उपस्थित छौँ। केही समय पछाडि यो खेल मैदानमा प्रवेश गर्दैछन्, त्यसैले म यो ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र अन्य सम्पूर्ण अतिथिगण र समाजसेवी र अन्य खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट उहाँहरू सम्पूर्णलाई स्वागत स्वागत भन्दै म यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्तला सोफिया बोल्न।
धन्यवाद सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 8 का वडा अध्यक्षज्यू। अब हाम्रो सानो स्वागत नृत्य रहेको छ। यस स्वागत नृत्यको लागि म स्टेज अगाडि आशिका दर्लामीज्यूलाई म निमन्त्रणा गर्दछु र ट्र्याकको लागि टेक्निसियन साथीलाई म हार्दिक अनुरोध गर्दछु।
नानी।
यो उ चाहिँ हटाउनु पाए हुन्थ्यो है।
दर्लामीज्यूलाई नृत्यको लागि अब यस उठेर सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो सर, हेलो सर, पानी भुत्याइदिनु मलाई एउटा चिसो फ्रिजको। यो फलानै सुन्न भइरहेछ। धन्यवाद सर, धन्यवाद। हेलो लाइट
ल, गतिशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, लगनशीलता पनि रहेछ है। गतिशीलता, लगनशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। ल, त्यो पनि छुट्यो। युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083, प्रायोजक हरिहरपुरगढी गाउँपालिकाको कार्यालय, झन्झने, वैशाख 2083 वैशाख 27 गते आइतबार, आयोजक युवा तथा खेलकुद समिति हरिहरपुरगढी गाउँपालिका। होइन, अब दुई शब्द बोल्नु पर्छ भन्छन्, बोलेर जाउँ न। यस छैठौँ अध्यक्ष कप फुटबलको प्रतियोगिताको सभा अध्यक्षज्यू, त्यसै गरिकन हाम्रो हरिहरपुरगढी गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा नम्बर 1 को वडा अध्यक्षज्यू, 2 नम्बरको वडा अध्यक्षज्यू, 3 नम्बरको वडा अध्यक्षज्यू, 4 नम्बरको वडा अध्यक्षज्यू, 5 नम्बरको वडा अध्यक्षज्यू, 6 नम्बरको वडा अध्यक्षज्यू, 7 नम्बरको वडा अध्यक्षज्यू, 8 नम्बरको वडा अध्यक्षज्यू, साथै पूर्व वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, शिक्षक सङ्घका संयोजकज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बिलबहादुर बमजनज्यू, शाखा अधिकृतज्यूहरू, शिक्षा समितिका शाखा अधिकृतज्यू, पत्रकार जिल्ला सिन्धुली पत्रकार सङ्घका सभाध्यक्ष बाबुराम देवकोटाज्यू, रेडियो सिन्धुलीगढीका लक्ष्मण घिमिरेज्यू, त्यसै गरिकन बागमती दर्पणका पत्रकार मित्रज्यू, प्रतिनिधिज्यू, त्यसै गरी मेरो पत्रका सम्पादकज्यू, यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा न्यानो अभिवादन भन्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भने सँगसँगै हरिहरपुर गढीको यो न्याय नपाएको रङ्गशालाले अब न्याय पाउन थालेको छ। वर्षौँदेखि यो सुँगुर बुङ्गुर भैँसीको चलन भएको
खेलकुद मैदान यसपालिदेखि बुङ्गुर सुँगुर पशुजन्य चिजहरू यहाँ खेल्ने ठाउँ बन्द भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो दौरानमा खेलकुद प्रेमी साथीहरू, खेलकुद सङ्घका साथीहरू, उपभोक्ता समितिका साथीहरू, यहाँहरू सबैले दुःख गरिरहनु भएको छ। यो खाल्टो रुख बिरुवा सब हटाएर यसलाई अहिले सुन्दर एउटा रङ्गशालाको रूपमा परिणत भएको छ र यसको पूर्वाधारहरू तयार गर्न अझै थुप्रै कुराहरू बाँकी छ। त्यसमध्ये अब हामीले एउटा फिल्ड सम्झाउने र पानीको व्यवस्थापन भएको छ, अरू कुरा अझै बाँकी छ। अब हामीले यो खेलकुद सक्ने बित्तिकै खेलकुद समितिले उपभोक्ता समिति मार्फत पछाडि हाम्रो एउटा शौचालयको निर्माण गर्न सुरु गर्नेछ। त्यस पछाडि विभिन्न कराते खेलहरू खेल्नका लागि एउटा भवन घर निर्माण गरिनेछ। यो आर्थिक वर्षमा यो सम्पन्न हुनेछ र त्यसै गरी यो गाउँपालिकाको भित्र यति तयार भएपछि यसको लागि यो गाउँपालिकाको लागि हामीले हेभी लाइटको पनि व्यवस्था गरिरहेका छौँ। त्यो पनि यही वर्षको अर्को खेलकुद सम्मानमा हाम्रो यो रङ्गशालाले चाहिँ भेरी लाइटको मार्फत राति पनि खेलकुद प्रेमीहरूले, खेलाडीहरूले खेल खेल्नु पाउने व्यवस्था हुनेछ। त्यसै गरिकन अब पर्सिनी कोशी खेलकुद विकास खेलकुद मन्त्रालयमा हाम्रो हाकिम साहब आफै जानुहुनेछ। हाम्रो निवेदन निर्णयहरू लिएर सकेभर यसपाल हामीले बजेट पार्न सक्यौँ भने उसको पनि के अरे प्याराफिटको पनि निर्माण सुरु गरिनेछ। यति भएपछि मात्रै यो रङ्गशालाले पूर्ण रूपमा न्याय पाउनेछ, न्याय मिल्नेछ र मिलाउनेछ भन्ने प्रतिबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु। साथीहरू, काम गर्ने दौरानमा सानोतिनो गल्ती हुन्छ, नहुने होइन। अब हेर्ने दृष्टिकोण सकारात्मक भयो भने त्यो पनि सुध्रिन्छ र सुधार्नुपर्छ। र आफ्नो ठाउँ बनाउनुका लागि, आफ्नो यो खेलकुद मैदान राम्रो बनाउनुका लागि खेलकुद प्रेमी अभिभावकहरू, यहाँका साथीहरू सबै लागि पर्नुभएको छ। अहिले यो पछाडिको बस्ती एउटा सहर जस्तो देखिन थालेको छ। हाइवेबाट हेर्दाखेरि यो बस्तीको अनुहार देखिँदैन थियो। बाँसका रुख, बाँसका बुट्टा, विभिन्न ठुटा रुख, त्यो ठुटा बुट्टा सबै थिए। सबै हटेपछि एउटा सुन्दर बस्ती भएको छ। र यतापट्टिको हाम्रो यो सौन्दर्यतासँगै यतापट्टि हाम्रो कब्लेती वनले रोपिएका फलफुलका बिरुवाहरूले पनि एउटा यो उसको चाहिँ हाम्रो खेलकुद रङ्गशालालाई एउटा सौन्दर्यता दिएको छ। त्यसैले यसलाई पनि संरक्षण गर्ने हाम्रो गाउँपालिकाको दायित्व हो। नराम्रो चिजलाई राम्रो बनाउने हाम्रो दायित्व हो। जाँदा जाँदै यो खेलकुदलाई न्याय दिलाएर जानेछु भन्ने यहाँहरू समक्ष प्रतिबद्धता गर्दै अब हाम्रो खेलकुदको भलिबल वितरण गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत फुटबल वितरण गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत र सरकारको प्रवक्ता कमलजीलाई सुम्पँदै म आफ्नो यात्रामा लम्किनेछु। हस्त धन्यवाद, नमस्कार। ए मैले सम्बोधन विजय किल्लालाई सम्बोधन गर्नु बिर्सेछु, क्षमा पाऊँ। म यो पनि भन्न चाहेछु। यति भन्दै मेरो दुई शब्द यी वितरण के अरे समापन गरेको यी टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि तथा हरिहरपुरगढी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई।
अध्यक्षज्यूको कार्यव्यस्तताको कारण यहाँ अन्तिम समयसम्म बस्न नसक्ने हुँदा खेलकुद विकास समितिको संयोजक तथा यस कार्यक्रमको अध्यक्ष श्री लक्ष्मीबहादुर राईज्यूलाई अध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुन खेलकुद विकास समितिका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब भने यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु शुभकामना मन्तव्यबाट। शुभकामना मन्तव्यको लागि मैले हरिहरपुरगढी गाउँपालिका शिक्षक महासङ्घका अध्यक्षज्यूलाई म ड्यासमा अगाडि बोलाउन चाहन्छु।
चाँदो दिनु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं हरिहरपुरगढी गाउँपालिका शिक्षा शाखाका शाखा प्रमुख रामेश्वर पुडासैनी सर, मलाई यस कार्यक्रममा दुई शब्द शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा र विशेषतः यस अनुशासन, लगन, गतिशीलता, लगनशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथसाथै युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ अध्यक्षकप फुटबल प्रतियोगिता 2083 को समारोहमा प्रमुख अतिथिको आतिथ्यता गरिरहनु भएको सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका हाम्रा यसै गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबाज्यू, त्यसै गरी विशिष्ट अतिथिहरू हाम्रा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, 2 नम्बरका वडा अध्यक्षज्यू, 3 नम्बरका वडा अध्यक्षज्यू, 4 नम्बरका वडा अध्यक्षज्यू तथा यसै हरिहरपुरगढी गाउँपालिकाका प्रवक्ता कमल कुमार राईज्यू, त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू र क्रमशः वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा स्वीकार्नुहोस् यो नेपाल शिक्षक महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः यो हाम्रो खेलकुद हेर्ने व्यग्र प्रतीक्षाको साथसाथै जुन हामी आज मैले यहाँ अनुभूति गर्न गरिरहेको छु, हामी आज नयाँ प्रयोगमा छौँ। हामीले विभिन्न समारोहका कार्यक्रममा चौडीभरि मञ्चभरि चाहिँ दर्शकहरू राखेर हामीले भाषण गर्ने र सुन्ने हुन्थ्यो, त्यो परम्परालाई मैले तोडिएको पाएँ आज। किनभने अब मौसम पनि त्यस्तै छ होइन। अब यो अहिले यसपालि मात्रै भर्खर सम्पन्न भइरहेको यो जुन हामीले अगाडिपट्टि देखिरहेको रङ्गशाला, जुन रङ्गशालाले पूर्णता पाउँदैछ, त्यो रङ्गशालालाई व्यवस्थापन गर्न हाम्रा खेलकुद विकास समितिका मित्रहरूलाई हम्मे हम्मे परिरहेको छ। त्यसले गर्दा अहिले भर्खरै मात्रै पनि यो गेट देखिरहेको छ, यो भर्खरै सम्पन्न भइरहेको छ, यो खेलकुद चौडीहरू भर्खरै चाहिँ सम्पन्न भइरहेको छ र यसमा चाहिँ जति पनि साथीहरूले यहाँ चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले सहयोग गरिदिनु भएको छ र यसले चाहिँ खेलकुद विकासलाई अगाडि बढाउनका निम्ति र आजको खेल जुन सम्पन्न गर्नका निम्ति थप सहयोग पुगेको छ। र जुन अब हाम्रो एउटा चाहिँ संस्कृति र संस्कार कस्तो बसिसकेको छ भने चाहिँ एउटा गीत र खेलकुद हेर्नका निम्ति त प्रशस्तै दर्शकहरू जुट्ने गर्छ, तर यी यस्ता भाषणका कुराहरूमा, यी नीति निर्देशनका कुराहरूमा, भाषण सुन्ने सुनाउने कुराहरूमा चाहिँ अब अहिले दर्शकहरूको धेरै रुचिहरू कम हुन थालेको देखिन्छ। यसले गर्दा हाम्रो शैलीहरू अलिअलि परिवर्तन गर्नुपर्ने पनि देखिन्छ। यो हामीले आजको नयाँ प्रयोगबाट अनुभूति गरिरहेका छौँ र होला, थप चाहिँ एउटा व्यवस्थापनको पाटोले पनि यो भइरहेको भन्ने मलाई लाग्छ। र यसलाई अब अर्को आउँदा दिनहरूमा यसलाई सुधारेर अगाडि बढाउनका निम्ति पनि म यहाँहरूलाई चाहिँ सुझावसहित चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र मैले भाषणभन्दा पनि हामी अहिले यहाँ दर्शक दीर्घा के अरे अतिथिको दीर्घामै रहे पनि हामी पनि दर्शक हौँ र हामी खेल कतिखेर सुरु हुन्छ भन्ने व्यग्र प्रतीक्षामा छौँ। हामीले यहाँ अहिले खेल खेल्नका निम्ति चाहिँ खेलाडीहरू उपस्थित भइसक्नुपर्ने त्यो देखिरहेको छैन।
फुटबल के फुटबल खोइ, फुटबल खेल्ने खेलाडी खोइ,
म यो खेलकुद विकास समितिको साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, हाम्रो खेलकुदको समय कतिखेर हो? हामीले खेलकुद चाहिँ खेलाडी भाइ बहिनीहरूलाई भाइहरूलाई चाहिँ कतिखेर देख्न पाउने हो?
फुटबल खेल्ने खेलाडी खोइ,
र यसको पनि निश्चित समय होला।
कति नम्बर हो
यसलाई भलै कल गरेर फोन गरेर भए पनि उहाँहरूलाई अलिक छिटो
फुटबल खेल्ने मान्छे खोइ?
बोलाइदिनु भयो भने अहिले यो पानी पर्ने मौसम छ, यसले गर्दा खेलकुदमा चाहिँ असर पर्न सक्छ। जुन कुराहरूलाई मध्यनजर गरेर अलि छिट्टै खेलकुद चाहिँ हेर्न पाए, गराउन पाए यो खेलकुद विकास समितिले एउटा चाहिँ जस लिने कुराहरू छ। र खेलकुदलाई हामीले हाम्रो हरिहरपुर गढीको चाहिँ गौरवको रूपमा लिएको छ, यो राष्ट्रको, यो देशको गौरवको रूपमा लिएको छ। यो हाम्रो विभिन्न विधामा नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खेलहरूको माध्यमबाट हाम्रो नेपाललाई चिनाउने चाहिँ माध्यम बनेको छ। विभिन्न चाहिँ गौरवशाली कीर्तिमानहरू कायम गरिएको छ हाम्रा भाइ बहिनीहरूले। त्यसका साथसाथै यो हामी हरिहरपुरगढी गाउँपालिकाको चाहिँ जगबाट, हाम्रो स्तरबाट हाम्रा भाइ बहिनीहरूलाई यो खेलको माध्यमबाट पनि खेलकुद विकासका निम्ति चाहिँ सन्देश दिने कामहरू गर्छौँ। र हाम्रो हरिहरपुरगढी गाउँपालिका सरकारले खेलकुद विकासका निम्ति लाखौँ बजेटिङहरू भइरहेको छ। यसको सदुपयोग होस् र यसको उपलब्धिहरू हासिल होस् र यसको उपलब्धि राष्ट्रका निम्ति होस्, सिङ्गो हरिहरपुरगढी गाउँपालिकाको निम्ति होस्। यो खेल पछि, यो खेल सम्पन्न भइसकेपछि यसको राम्रो सन्देशहरू चाहिँ आठैवटा वडाहरूमा चाहिँ पुगोस्, जुन भाइ बहिनीहरूलाई उत्प्रेरणा मिलोस् कि म अब खेलकुद विकासबाट, खेलकुद जगतबाट यो नेपाललाई चिनाउने छौँ र आफूलाई चिनाउने छौँ र यो नेपालको, यो मेरो देशको गौरवलाई चाहिँ चिनाउने छौँ, म गौरव र कीर्तिमान राख्नेछु भन्ने चाहिँ अभिष्टताका साथ हाम्रा भाइ बहिनीहरू अगाडि बढ्नेछ। यो खेलको लक्ष्य, के अरे यो कार्यक्रमको लक्ष्य पनि यही हुनुपर्छ। र यसले गर्दा हामीलाई स्वास्थ्य विकास र स्वस्थ शरीरका साथसाथै खेलकुद विकासलाई चाहिँ उच्चतम गतिमा लानका निम्ति यस कार्यक्रमले चाहिँ पृष्ठपोषण गर्नेछ भन्दै जुन कार्यक्रम सम्पन्न गर्नका निम्ति यहाँहरू पत्रकार के अरे चाहिँ अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत विभिन्न वडाध्यक्षज्यूहरू र पत्रकार महोदयहरू र उपस्थित भइरहनु भएको छ र खेलप्रेमी चाहिँ दर्शकहरू र भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू उपस्थित हुनेछ र आजको खेल सौहार्द रूपमा सम्पन्न हुनेछ र यहाँहरूले सबैले चाहिँ अनुशासनलाई अनुसरण गर्दै आफ्नो खेलकुद विकासलाई उच्चतम गतिमा पुर्याउनेछ र यस कार्यक्रमलाई चाहिँ सौहार्द रूपमा भव्य र सभ्यको रूपमा चाहिँ सम्पन्न गर्नुहुनेछ भनाइका साथसाथै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
मोबाइल छोडेर आएछु मैले त यार। चामल पुर्याउन गएको, रात बाँड्न गएको भन् होइन अनि आउँदा आउँदा झुरझुरेमा खाउनु भनेको थिएँ, उहाँको घर गएर फर्केर आउँदाखेरि हामीलाई लगेर लानु भन नि त तेरो सेयरलाई।
हस्, धन्यवाद।
धन्यवाद जीवन सर। साँच्चै यो छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083 को मुख्य उद्देश्य नै त्यही रहेको छ। म यस उद्देश्यलाई एकचोटि वाचन गरेर सुनाउन पनि चाहन्छु। गाउँपालिकाभित्र खेलकुद संस्कृतिको विकास गर्नु, युवा प्रतिभाको पहिचान, संरक्षण र प्रोत्साहन गर्नु, वडा वडा बीच आपसी सद्भाव, सहकार्य तथा सामाजिक एकता अभिवृद्धि गर्नु, अनुशासन, नेतृत्व क्षमता, सहनशीलता र खेल भावनाको विकास गर्नु, स्थानीय स्तरबाट प्रतिस्पर्धी खेलाडी उत्पादनको लागि आधार तयार गर्नु नै यस हरिहरपुरगढी गाउँपालिका स्तरीय छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083 को उद्देश्य रहेको छ। यसै गरी म अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। अब शुभकामना मन्तव्यको लागि म 2 नम्बर वडाका वडाध्यक्ष श्री विश्व राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता खेलाडी भाइहरू आइसक्नु भयो।
अनि कहिले हुन्छ त है? 10 बजीतिर आएको के त म के विश्वास त म होइन मेरो मोबाइल फालिदिनु न,
कुटना।
थाप्छु कि म
धन्यवाद सर। आजको यस कार्यक्रम सञ्चालन गरिरहनुभएका शिक्षा शाखा प्रमुख सरलाई
कसरी फाल्छ?
आज यस युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ अध्यक्ष कपको समारोहमा अध्यक्षता गरिरहनुभएका यसै खेलकुद विकास समितिका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गाउँपालिका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विभिन्न तहबाट आउनुभएका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू, झन्झने चौकीबाट पाउनुभएका प्रहरी इन्चार्ज, पत्रकारको रूपमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। साथै नै मैले राखिराख्नुपर्ने कुराहरूभन्दा पनि अघि नै हाम्रो शिक्षा शाखा अथवा हाम्रो हरिहरपुरगढी गाउँपालिका स्तरीय शिक्षक सङ्घका अध्यक्षज्यूले प्रश्न पारिसक्नु भइसकेको अवस्थामा फेरि पनि म त्यही कुरालाई दोहोऱ्याउन चाहन्न, किनकि साथै नै अहिले हाम्रो यस प्राङ्गणमा कम्तीमा पनि केही खेलकुद प्रेमीहरू युवाहरू जमघट हुनुपर्थ्यो। मूलत समयको पाबन्दी अथवा यो समयको बावजुद पनि नहुन सकेको होला। त्यसलाई मध्यनजर गर्दै पक्कै पनि यो खेलकुदलाई चाहिँ निश्चय सम्पन्न गर्नको निमित्त यहाँ खेलकुद विकास समितिमा आबद्ध हुनुभएका प्रत्येक वडाका खेलकुद संयोजक लगायत पदाधिकारीज्यूहरूले त्यसको व्यवस्थापनमा ध्यान दिनुहुनेछ भन्ने कुराको पनि यहाँहरूमा विश्वास दिलाउन चाहन्छु म। लगायत अन्य कुराहरू हामी प्राविधिक रूपमा अन्य कुराहरू यहाँ हुँदै गरेको कुराहरू पनि सर्वविदित नै छ यहाँहरूलाई। हाम्रो शिक्षाका यसै हरिहरपुरगढी गाउँपालिकाका उहाँले भनिसक्नु भएको छ, त्यसै कुरालाई अघि पनि मैले भने दोहोऱ्याउन चाहन्न। निश्चय पनि यस खेलकुदलाई पारदर्शी र निरन्तर उचाइमा लानको निमित्त हामी सम्पूर्णको सहकार्यता आवश्यकता नै पर्छ भन्ने कुराको महसुस गर्न चाहन्छु म चाहिँ। त्यसैले आज म धेरै लामो नबोलिकन यस विषयमा खण्डन नगरिकन मूलत यस अध्यक्ष कप छैटौँ अध्यक्ष कपलाई सफलता र पूर्ण सफलताको फेरि पनि शुभकामना दिँदै उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद वडा नम्बर 2 का वडाध्यक्ष विश्व राईज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्यको लागि म वडा नम्बर 3 का वडाध्यक्ष श्री कुलबहादुर भोलनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो शिक्षा शाखा प्रमुख सरलाई। आजको यस सुशासन, गतिशीलता र लगनशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित कार्य यो छैठौँ अध्यक्ष कप कार्यक्रमका अध्यक्ष ग्रहण गरिरहनुभएका खेलकुद विकास समितिका अध्यक्ष, प्रमुख अतिथि हरिपुरगढी गाउँपालिका प्रमुख अतिथि वज्रध्वज वाइबज्यू, विशिष्ट अतिथि यसै गाउँपालिकाका उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, ड्यासमा आसीन मेरा सहमित्र साथी वडा अध्यक्ष, आठै वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, सुरक्षाकर्मी, पत्रकार मित्र र ड्यासमा आसीन सम्पूर्ण पार्टी प्रतिनिधिका प्रतिनिधित्व गरिरहनुभएका प्रतिनिधि साथीहरू र अन्य खेलप्रेमी साथीहरूमा स्वीकार्नुहोस्। हरिहरपुरगढी गाउँपालिका 3 नम्बरको वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। हामीले भाषण गर्नुभन्दा पनि हामीले परिणाममुखी हामीले काम दिनुपर्ने हुन्छ। त्यसका लागि अघि नै हाम्रा अध्यक्षज्यू लगायत हाम्रा जीवन सर, वडा अध्यक्ष 2 नम्बर वडा अध्यक्षज्यूले सबै कुरा विस्तार गरिसक्नु भएको छ। यसलाई मैले दोहोऱ्याउन चाहन्न। हामीले सबैभन्दा अगाडि खेल जगतलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो यहाँका हरिहरपुरगढी गाउँपालिकाको 8वटा वडाबाट चाहिँ प्रतिस्पर्धा गरेर यहाँ गाउँपालिका स्तरीय मात्र नभएर प्रदेश र जिल्ला, प्रदेश र सङ्घसम्म पुर्याउने खालको एउटा हाम्रो उद्देश्य हुनुपर्छ। जहिले पनि हामीले यो अध्यक्ष गोल्ड कप मात्रको नामकरण गरेर यहाँ हामीले के बजेट विनियोजित गरेर यो रमाइलोको रूपमा मात्र हामीले लिइरहेको जस्तो मलाई महसुस गरिरहेछ। आजसम्म हामीले यो हरिहरपुरगढी गाउँपालिका कतिजना खेलाडी चाहिँ उत्पादन गर्यो भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छैन। त्यसको लागि चाहिँ हामीले योजनाबद्ध तरिकाले यहाँ प्रशिक्षण सहितको खेलाडी उत्पादन गर्नको लागि चाहिँ त्यतातिर हाम्रो ध्यान आकर्षण गर्नु जरुरी छ। त्यसैका लागि अहिले अघि नै हरिहरपुरगढी गाउँपालिका अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो यत्रो चाहिँ हाम्रो अहिले खेल मैदान अहिले हामीले यो रङ्गशाला अहिले निर्माण हुँदैछ, यसले पूर्णता पाएको छैन। यसको लागि अध्यक्षज्यू पनि खटिरहनु भएको छ। यहाँ धेरै कुराहरूको चाहिँ हामीले भौतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ, प्याराफिटदेखि लिएर यहाँ शौचालयदेखि लिएर हरेक चिजको यहाँ पानीको चाहिँ अब बल्ल बल्ल बन्दोबस्त हुँदैछन् होइन। त्यसको लागि हामी यो हरिहरपुरगढी गाउँपालिका सरकारमा रहेर चाहिँ हामीले सहयोग गर्नुपर्छ र अन्य कुरामा चाहिँ हामीले यो खेलाडी उत्पादनलाई चाहिँ प्राथमिकता दिनुपर्छ। हरेक विधामा चाहिँ हामीले कराते होस् चाहे भलिबल होइन, सबै चिजमा चाहिँ हामीले यो खेलाडी उत्पादनमा चाहिँ पहिलो प्राथमिकता दिने हो। जतिखेर पनि हामीले फुटबल फुटबल मात्रै भनिरहेछ, त्यो मात्रले पुग्दैन। त्यसको लागि चाहिँ हामीले यहाँ प्रशिक्षणको लागि चाहिँ प्रशिक्षक ल्याएर चाहिँ यहाँ खेलाडी उत्पादन गर्नु छ, तब मात्र हाम्रो हरिहरपुरगढी गाउँपालिकाले यो खेल जगतलाई वर्षेनी विनियोजित गरेको रकमको चाहिँ हामीले फल प्राप्त गर्न सक्छौँ। यतिकै जतिखेर पनि हामीले अध्यक्ष कप मात्र खेलाएर हुँदैन। यो म हाम्रो यो खेलकुद विकास समिति, हाम्रो यो सरकार टिमलाई नै म अनुरोध गर्न चाहन्छु होइन। त्यसैले धेरै बोल्नुभन्दा हामीले नबोलिकन काम गर्नुपर्छ, परिणाममुखी काम दिनुपर्छ भन्दै आजको यो छैठौँ अध्यक्ष कपमा खेल्नका लागि उपस्थित हुने सम्पूर्ण खेलप्रेमी खेलाडी भाइ बहिनीहरूले चाहिँ आफ्नो क्षमतालाई, आफ्नो सुशासन, अनुशासन, लगनशीलतालाई चाहिँ यो फिल्ड मैदानमा प्रदर्शन गरेर चाहिँ आफूलाई अब्बल साबित गरेर राम्रो खेलाडी हुनका लागि म अनुरोध गर्दै आज मेरो यो दुई शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद सर अमूल्य सुझावको लागि। त्यसै गरी शुभकामना मन्तव्यको लागि वडा नम्बर 5 का वडा अध्यक्ष श्री साइला लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, 5 को वडा अध्यक्षज्यू मञ्चबाट बाहिरिसक्नु भएको रहेछ। त्यसै गरी म वडा नम्बर 6 का वडा अध्यक्ष श्री एक बहादुर मोक्तानज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो पत्र.कममा।
यस कार्यक्रमका सञ्चालक हाम्रा शिक्षा शाखा प्रमुख सर
हामी 2083 वैशाखको 27 गते आज अध्यक्ष कप, छैटौँ अध्यक्ष कपको प्रसारण लिएर आएका छौँ र यो गत वर्ष 2082मै गर्न बाँकी रहेको छैटौँ अध्यक्ष कप हामी
र यस युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगितामा चाहिँ अध्यक्षता गर्नुभएका हाम्रा अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथि आठै वडाका वडा अध्यक्षज्यू र शाखा प्रमुख लगायत सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू र सम्पूर्णमा हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट सम्पूर्णलाई लासो फ्याफुल्ला।
छैटौँ संस्करण छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता आजबाट सुरु भएको छ।
खासै त हामीले बोल्नुपर्ने कुरा सबै साथीहरूले ल्याइसकेको छ। हाम्रो सञ्चालकज्यूलाई चाहिँ ठिक छ, हाम्रो 3 नम्बरको अध्यक्षज्यूले बोलिसकेपछि त्यसमा नै हाम्रो ऊ छ भनेर भन्दा चाहिँ 2 मिनट भन्नुभएको छ, ठिक छ, केही फरक परेन। यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारासहित हाम्रो हरिहरपुरगढी गाउँपालिकाको छैटौँ चाहिँ अध्यक्ष कप फुटबल अहिले प्रारम्भ हुँदैछ। त्यसको लागि चाहिँ यहाँ अघि हाम्रो जीवन सरले भन्नुभयो जस्तै भाषण त अहिले कमै सुन्छु हैन, भाषण सुन्न चाहिँ एकदम ऊ छैन। अहिले यो खेलकुदका यो हाम्रो खेलाडी साथीहरू पनि अलिक उपस्थित चाहिँ कमै छिटो भएन जस्तो लागेछ। र आज धेरै बोल्ने भन्दा पनि हामी बोल्ने भन्दा पनि काम चाहिँ गर्नुपर्छ। यसको लागि यहाँ हामीले बोल्नुपर्ने कुरा चाहिँ सम्पूर्ण यहाँ अतिथिज्यूहरूले राखिसक्नु भएको छ र यसको लागि यो युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिताको सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद वडा नम्बर 6 का वडा अध्यक्ष एकबहादुर मोक्तानज्यू। म सम्पूर्ण खेलाडी साथीहरूलाई अब ड्रेस चेन्ज गरेर खेल मैदानमा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भोलि बिहान गरिदिनु पर्ने दाइ, आजै गरेर राखौँ बेलुका।
हाम्रो उद्घाटन खेल यो औपचारिक कार्यक्रमपछि उद्घाटन खेल हुनेछ। उद्घाटन खेल वडा नम्बर 4 भर्सेस वडा नम्बर 8 पुरुष फुटबल प्रतियोगिता हुँदैछ। म सम्पूर्ण खेलाडी साथीहरूलाई रेडी पोजिसनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अफिसियल साथीहरूलाई पनि रेडी पोजिसनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यको लागि म वडा नम्बर 7 का वडा अध्यक्ष श्री बीचबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनिल भाइ, हेलो, राम्रोसँग खेल्नु है,
धन्यवाद हाम्रा सञ्चालक शिक्षा शाखा प्रमुखज्यूलाई।
राम्रोसँग खेल्नु है।
यस कार्यक्रमका अध्यक्ष,
माथि नै आउन, ए यस्तो खतरा 3 फिट गाडेको छ।
यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, सातै वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ पत्रकार मित्रज्यूहरू, सुरक्षा कर्मीहरू लगायत यहाँ उपस्थित बुद्धिजीवी, आमा बुवा, दिदीबहिनी, यहाँ उपस्थित सम्पूर्णलाई मेरो हरिहरपुरगढी 7 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, न्यानो नमस्कार भन्न चाहन्छु। यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद नाराको साथ हामीले जुन खालको अभियान भन्नु चाहिँ भन्यो, त्यो मलाई त कता कता कहाँ के नमिलेको, कता कता के नमिलेको जस्तो पनि फिलिङ भइरहेछ। र होला तपाईँको यो समयको बावजुद, यो मौसमको उल्लेख गर्दा होला, तैपनि म यसो धेरै निकालेर हेर्दा पनि यहाँ यत्रो गाउँमा यत्रो ठाउँमा हाम्रा यहाँ कुनै पनि पार्टी प्रतिनिधि र कुनै बुद्धिजीवी ठुलो वर्गहरू उपस्थित नभएदाखेरि एकै हिसाबले मलाई कता कता चिनी र तामा मिसाएको जस्तो फिलिङ भएको हो कि जस्तो मलाई लागिरहेछ। तैपनि हामी यसलाई पनि गाह्रो नमानिकन यसलाई आफ्नो काम र कर्तव्यलाई अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छु। र खेलकुद भनेको त एउटा स्वास्थ्यको र राष्ट्रको लागि र हाम्रो एउटा गहनाको रूपमा र बुझ्नु पर्थ्यो। तैपनि खै मलाई त हाम्रा यहाँ अग्रज व्यक्तित्वहरू उपस्थित नदेखेको हुँदा अलिकति आफ्नो आफ्नो व्यस्तताको कारणले होला, तैपनि निरमाइलो हो कि भन्ने एउटा फिलिङ भएको छ। तैपनि हामी यसलाई अन्यथा नलिकन यो भाइ बहिनीहरूलाई एकदम इमान्दारितापूर्वक आफ्नो अनुशासन र खेललाई प्रतिस्पर्धा गर्नुहुनेछ भने र यसलाई हाम्रो हरिहरपुरगढीलाई खेल र तपाईँको खेल यहाँ मात्रै सीमित नभए यो प्रदेश सङ्घ जिल्ला सङ्घसम्म खेलाडी उत्पादन गर्नुहुन्छ भन्ने गर्नुहुन म यहाँका आयोजक, यहाँका खेलकुद समितिका साथीहरूलाई सुझाव सहित दिँदै मेरो आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद 7 नम्बर वडाका वडाध्यक्षज्यू। त्यसै गरी मैले शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। अब शुभकामना मन्तव्यको लागि हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण हरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं हरिहरपुरगढी गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण आठैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथिगणहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, झन्झने प्रहरी चौकीका प्रहरी इन्चार्जज्यू, सम्पूर्ण शाखाका शाखा प्रमुख साथीहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, खेलप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू र खेलाडी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। आज अध्यक्ष कप गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता जस्तो ऊर्जाशील र प्रेरणादायी कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँ उपस्थित भई केही शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। फुटबल केवल एउटा खेल मात्र होइन, यो अनुशासन, सङ्घर्ष, सहकार्य, नेतृत्व, धैर्यता र लक्ष्यप्रतिको प्रतिबद्धता हो। मैदानमा खेलाडीहरूले देखाउने पसिना, मेहनत र टिम स्पिरिटले नै समाजलाई एउटा सकारात्मक सन्देश दिन्छ। आजको युवा पुस्ता प्रविधि, विकृति, लागु औषध, हिंसा र निराशातर्फ तानिने खतरा बढिरहेको छ। खेलकुद नै सबैभन्दा प्रभावकारी माध्यम हो जसले युवालाई स्वस्थ, अनुशासित र जिम्मेवार नागरिक बनाउँछ। त्यसैले गाउँपालिकाले खेलकुदलाई केवल मनोरञ्जनको विषय मात्र नभई सामाजिक रूपान्तरणको अभियानको रूपमा लिनुपर्छ र लिइरहेको छ। यहाँ अघि नै कुरा उठेको छ, हामीले पर्याप्त खेलमा ध्यान दिन सकेका छैनौँ, हाम्रा कमी कमजोरीहरू भएका छन्। यहाँ पूर्व वक्ता साथीहरूले, वडा अध्यक्षज्यूहरूले यहाँ कुरा उठाउनु भएको छ। वास्तवमा हाम्रो खेलकुद विकास समितिद्वारा केही कमी कमजोरीहरू भएको मैले पनि पाएको छु। उहाँहरूले छोटो समयमा र जति म्यानेजमेन्ट गर्न सक्नु पर्थ्यो त्यो गर्नुभएको छ, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै छोटो समयमा गर्नुभएको छ। मौसम बदलिँदो छ, आज पहिलो दिन पनि हो, टाढा टाढाबाट खेलाडी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, आउनलाई समय पनि लागेको छ। तथापि यहाँहरूको प्रचार प्रसारको कार्य त्यति हुन नसकेको हो कि यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू त्यति उपस्थित नहुनु भएको हो कि भन्ने मैले पनि कता कता फिल गरेको छु। मैले त अघि नै महसुस गरेको थिएँ र यसलाई हामी आगामी दिनमा अझ सुधार्दै लानेछौँ र हाम्रो प्रचार प्रसारलाई अझ व्यापक रूपमा बनाउनु हुनेछ र अझ अथक सङ्घर्ष, मेहनत र प्रयास गरेर यो अध्यक्ष कप, छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगितालाई अझ राम्रो व्यवस्थित बनाउनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। भाइ बहिनी खेलाडी साथीहरू, यहाँहरूको यो खेल समय एकदम व्यवस्थित बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। विशेष रूपमा मैदानमा हार र जित हुने स्वाभाविक कुरा हो, तर खेल भावना हार्नु हुँदैन। हामीले हार्दै गर्दा र जित्दै गर्दा हाम्रो खेल भावना हार्नु हुँदैन। हामीले हाम्रो अनुशासनलाई गुमाउनु हुँदैन। रेफ्रीको निर्णय मान्ने संस्कार, प्रतिद्वन्द्वीहरूलाई सम्मान गर्ने परम्परा, अनुशासन र मर्यादा नै साँचो खेलाडीको पहिचान हुने हुँदा त्यो मर्यादालाई कायम राख्दै अनुशासित रूपमा खेलमा तपाईँहरूले लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीले गाउँपालिकाको विकास केवल सडक, भवन र योजनाले मात्र मापन गर्न मिल्दैन। स्वस्थ, अनुशासित, सक्षम, ऊर्जावान युवा उत्पादन गर्न सक्यौँ भने त्यो नै वास्तविक विकास हुनेछ।
त्यसैले खेलकुद क्षेत्रलाई गाउँपालिकाको अझ व्यवस्थित, मर्यादित र परिणाममुखी बनाउनेछ। गाउँपालिकाको खेलकुदको विकासको लागि समग्र गाउँपालिकाको तर्फबाट प्रशासनिक हिसाबले र अन्य हिसाबले मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यस क्षेत्रमा व्यवस्थित रङ्गशाला निर्माण, यहाँहरूले भने जस्तो खेलाडी उत्पादन र उनीहरूको व्यवस्थापनको लागि गाउँपालिकाको तर्फबाट मैले अधिकतम प्रयास गर्नेछु र यस ठाउँमा रङ्गशाला निर्माणको लागि मन्त्रालयमा मेरो व्यक्तिगत प्रयास, हाम्रो यहाँको सिफारिस, यो सबैको बावजुद यहाँ रङ्गशाला निर्माणको लागि बजेट पारिदिनु हुन अनुरोध गर्दै म आफै त्यहाँ भोलि जाँदैछु। यस प्रतियोगिताबाट गाउँपालिकामा लुकेका प्रतिभाहरू उजागर हुन् भन्ने विश्वास लिएको छु। आज गाउँ स्तरमा खेल्ने खेलाडीहरू भोलि जिल्ला, प्रदेश हुँदै राष्ट्रिय टोलीसम्म पुग्न सकुन् भन्ने म कामना राख्न चाहन्छु र त्यो हाम्रो चाहना पनि हो। प्रतिभालाई अवसर दिनु राज्यको दायित्व हो। मेहनत गरेर आफूलाई प्रमाणित गर्नु युवाको जिम्मेवारी पनि हो। म आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले सीमित स्रोत र साधनका बावजुद पनि यस्तो महत्त्वपूर्ण प्रतियोगिता आयोजना गर्नुभएको छ। व्यवस्थापनमा सानातिना कमजोरीहरू हुन सक्छन्, यसलाई सुधार्दै सिक्दै आगामी दिनमा जाने नै हो। सुरक्षा व्यवस्थापन, व्यवस्थापकीय सहयोग तथा कार्यक्रममा सफल बनाउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै यो उद्घाटन समारोहमा म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि न्यौपानेज्यू। अब भने हामी यस उद्घाटन सत्रको अन्त्य अन्त्यमा छौँ। मैले यही नै घोष गरिसकेँ। सम्पूर्ण अफिसियल साथीहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो सर, नमस्कार।
त्यसै गरी आज उद्घाटन खेल वडा नम्बर 4 भर्सेस वडा नम्बर 8 पुरुष तर्फको खेल हुँदैछ।
के भन्ला अध्यक्ष कप सर? ए ए ल सर, म माथि छु म अब गेम सुरु लागेको छ सर।
4 नम्बर वडाका साथीहरू र 8 नम्बर वडाका पुरुष साथीहरूलाई म रेडी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै अब भने यस शुभकामना मन्तव्यमा को क्रमलाई म जोड्न चाहन्छु।
ल ए देखेँ देखेँ, आउनु न।
शुभकामना मन्तव्यको लागि हरिहरपुरगढी गाउँपालिका सरकारका सरकार प्रमुख, सरकारका प्रवक्ता तथा वडा नम्बर 4 का वडाध्यक्ष श्री कमल कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई मैले अहिले नै भनिसकेँ, तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शिक्षा शाखा प्रमुखज्यूलाई। हरिहरपुरगढी गाउँपालिकाको आयोजनामा युवा तथा खेलकुद समितिद्वारा आयोजित यो अनुशासन, गतिशीलता, लगनशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ यो आयोजना गर्न लागि छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिताका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्षज्यू, पालिका अध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमका विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू, विषयगत शाखाका शाखा प्रमुखज्यूहरू र पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू, पत्रकारज्यूहरू र विषय उपस्थित सम्पूर्णमा हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट र स्थानीय सरकारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
होइन दाइ, तपाईँ कहाँ हो दाइ? कहाँ हो? कहाँ अरे दाइ तपाईँ? म विशाल भाइ। ए हाम्रो कमल अङ्कल अब हुन्छ, अब आइहाल्नु दाइ, आइहाल्नु। कमल अङ्कल बोल्दा कमल अङ्कल बोल्नुहुन्छ, कमल।
हामीले यहाँ धेरै कुराहरू सुनिसकेका छौँ, धेरै कुराहरू साथीहरूले गरिसक्नु भएको छ, राम्रो राम्रो कुरा गरिसक्नु भएको छ। मलाई एउटा कुरा के लागेको छ भने हामीले फुल निर्माण गर्दा निकै समय लागेको छ। यो फिल्ड निर्माणको क्रममा चाहिँ धेरै कठिनाइ पनि छ र पनि यो फिल्ड यतिसम्म हामीले निर्माण गर्न सक्यौँ र आज यो फिल्डमा चाहिँ हामीले चाहिँ फुटबल गेम आयोजना गरिराखेका छौँ। तसर्थ जति हामीले अपेक्षा गरेका थियौँ यो फिल्डमा खेल मैदानभित्र खेलाडीहरू लगायत दर्शकहरूको भिड हुनुपर्थ्यो त्यति भएन। यो मलाई जहाँसम्म लाग्छ कम्युनिकेसन नै नपुगेको हो कि भन्ने लाग्दछ। तसर्थ यसमा ध्यान दिनुपर्ने यो आयोजक समितिले र खेलकुद समितिको अध्यक्षज्यू लगायत टिमले चाहिँ यसलाई चाहिँ अलि भावीका दिनहरूमा चाहिँ त्यसो हुनु भएन भन्ने मैले उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। र अर्को कुरो, यो खेल खेल्दै गर्दाखेरि जुन आज यो उद्घाटन खेल हो, जस्तै अहिले 4 नम्बर र 8 नम्बरको खेल हुँदैछ। स्वभावैले फुटबल भनेको खुट्टाले खेल्ने खेल हो। खुट्टाले खेल्दाखेरि चोटपटक लाग्न सक्छ। निश्चय पनि हिजोको विगत वर्षदेखि अहिले हामी छैटौँ वर्षमा प्रवेश गर्दैछौँ। छैटौँ वर्षमा चाहिँ हामी गेम खेलाउँदैछौँ। जुन अघिल्लो वर्षमा चाहिँ हामीले गरेका थियौँ निष्पक्ष निर्भय तरिकाले र अनुशासित मर्यादित ढङ्गले हामीले यो गेमलाई सम्पन्न गर्नु छ। त्यसको लागि उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सरकारवाला सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरू सबैको उति नै महत्त्वपूर्ण दायित्व रहन गएको छ। त्यसले गर्दाखेरि हामीले आशा छ हामी यो वैशाखको टन्टलापुर घाममा यो खेल मैदानमा चाहिँ उभिँदै गर्दाखेरि घाम पनि त्यत्तिकै चर्को छ, सहभागीहरू पनि भर्खर भर्खर आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो खेललाई मर्यादित र अनुशासित गर्नको लागि जुन जुन विधाबाट उहाँहरू के अरे यो खेललाई सम्पन्न गर्नको लागि आउनु भएको छ, रेफ्री लाइन्सम्यानहरू आउनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। र यो खेललाई अन्तिमसम्म फाइनलसम्म चाहिँ मर्यादित र अनुशासित ढङ्गले चाहिँ समापन गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सरकारका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष कमल कुमार राईज्यूलाई। अब भने हामी यो छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिता 2083 को यो मञ्चको कार्यक्रमबाट हामी मैदानको कार्यक्रममा जाँदैछौँ। म सम्पूर्ण खेलाडी 4 नम्बर वडाका सम्पूर्ण खेलाडीहरूलाई र 8 नम्बर वडाका सम्पूर्ण खेलाडीहरूलाई मैदानमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो साँच्चै सरकारका प्रवक्ताज्यूले भन्नुभएको जस्तै यो घाममा पनि यो मौसमले पनि त्यत्तिकै च्यालेन्ज गरिरहेको छ। केही हदसम्म आज दिन राम्रो रहेको छ, घाम मात्र छ। हिजो अस्ति यतिखेर पानी परिसकेको थियो। हाम्रो मैदान पनि त्यस्तै छ। मैदानमा पनि हामी यसपालि मात्र फिलिङ गरेको माटो छ। त्यसकारण हामीलाई यो घाम हुँदा पनि अप्ठ्यारो, पानी पर्दा पनि अप्ठ्यारो अवस्था सिर्जना भएको छ। त्यसकारण अब हामीले 3:30 भइसकेको छ। अब बिस्तारै बिस्तारै घाम पनि मलिन हुँदै जानेछ भने अब हामीले, किनभने 90 मिनटको खेल त खेलाउनु नै छ, त्यो हुँदाखेरि धेरै ढिला गर्दा पनि रात पर्ने हुन्छ। त्यसकारण अब म खेलाडी साथीहरूलाई खेल मैदानमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आजका अतिथिज्यूहरूले तपाईहरूलाई शुभकामना मञ्चबाट गरिसक्नु भएको छ। अब मैदानमा स्वयं उपस्थित भएर शुभकामना दिने कार्यक्रम रहेको छ भने हाम्रो फुटबल हस्तान्तरणबाट आजको उद्घाटन खेल प्रारम्भ हुनेछ। त्यस हुँदाखेरि मैले ढिलो नगरिकन 4 नम्बर वडाका खेलाडी साथीहरूलाई र 8 नम्बर वडाका समितिका साथीहरूलाई 4 नम्बर वडाका खेलाडी र 8 नम्बर वडाका खेलाडीको नामावली यहाँ डेस्कमा उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मलाई सम्पूर्ण अफिसियल मित्रहरूको पनि नामावली उपलब्ध गराइदिनु हुन म खेलकुद विकास समितिका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।